अर्जुन विष्ट। म आज फेरि पनि दोस्रो पटक अर्खा र रजबारा जोड्ने यो भाइरल पुलमा छु र तपाईहरुले चाहिँ आज हामी लगभग 4-5 जनाको टोली घुम्न आइरहेका छौँ। दोस्रो पटक यो भलक रहेको छ। तपाईहरुले चाहिँ मेरो अर्जुन विष्ट छेत्री नामक युट्युब च्यानल, त्यसै गरी अर्जुन विष्ट छेत्री नामकै फेसबुक एकाउन्टमा गएर यो हेर्न सक्नुहुनेछ। बाँकी तपाईहरुलाई म यहाँको देखिएको आजको दृश्य चाहिँ देखाउनेछु है त। हामी चाहिँ अहिले यो पुलमा ठ्याक्कै हिँडिरहेको अवस्था छ। अघि अघि चाहिँ हाम्रो माधव सर, मदन दाई अनि प्रसिद्ध अनि हाम्रो अर्जुन भान्जा हुनुहुन्छ। यो पुल चाहिँ प्युठान जिल्लाकै अग्लो त्यसै गरी लामो भनेर चाहिँ भनिएको छ। यो अस्ति भर्खर मात्र देखियो, केही महिना अगाडिदेखि यो सञ्चालनमा आएको थियो। म अहिले ठ्याक्कै बिच सेन्टरमा पुगिसकेको अवस्था छ। तलतिर झिम्रो खोला कलकल सललल्ल बगिरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुनेछ भने अघि अघि चाहिँ हाम्रो टोली हिँडिरहेको अवस्था छ। अरू बाँकी त्यतातिरको यो अर्खाको गाउँ रहेको छ भने यतातिर रजबाराको यो भेग रहेको छ। बाँकी ल सबैजनाले त एकपटक हाई गर्न पर्यो। ल हामी चाहिँ 5जना भएर आज शनिबार फेरि दोस्रो पटक, अघिल्लो शनिबार पनि म आएको थिएँ र यस पटकको शनिबार पनि म आइपुगेको छु। बाँकी अन्त्यसम्म हेर्दै गर्नु होला है त। धेरै मान्छेको सहभागिता चाहिँ नरहेको देखियो। 20-25 जना जति हुनुहुन्छ होला बाहिरदेखि बाहिरसम्म। पहिले पहिले त अलि मान्छेहरूले धेरै आउनुभएको थियो, अहिले त सबैजना आएर पनि धेरैजना आउने जाने क्रम भएको कारणले गर्दा होला आज चाहिँ अब अलि कम देखियो। अनि अब बिस्तारै दसैँ तिहार भित्रिने छ गाउँमा। अब यहाँ मान्छेहरू पनि भित्रिनु होला र तपाईँहरू पनि आइपुग्नु भएको छैन भने एकपटक अवश्य आइदिनु होला। त्यस ठाउँमा एकदमै राम्रो छ। यहाँ चाहिँ भिडियो सुट तथा फोटोसुटको कार्य चलिरहेको छ यति बेला। हाम्रो अर्जुन सेन, त्यसरी प्रसिद्ध माधव सर अनि गएर मदन दाई हुनुहुन्छ यतातिर। यहाँ भिडियो सुट तथा फोटोको काम हुँदैछ। यो चाहिँ यसरी भिडियो सुट हुँदैछ है, रिल्स सर्ट को सुटिङ हुँदैछ। अर्खा हो यो साइडतिर छौँ। यहाँ अहिले चटपटे, पानीपुरी लगायतका आइटमहरू पनि बन्न थालिसकेछ। काँक्राहरू
हजुर हजुर, काँक्रा छ, सबै छ।
यता फोटो सुट गर्नको लागि पुरा रेडी, ढाका टोपीसहित। लोटाले हो कि त्यस्तै झुन्ने
मर्लास ख्याल ख्यालमा आफ्नो काम गर खुरु खुरु।
छिर्दैन दाइ।
चस्मा भाँच्यो क्या फेरि।
के
त्यता होटेलको व्यवस्था भइसकेको रहेछ। तपाईँहरू पनि एकपटक घुम्न आउनु होला है त यो ठाउँमा। हामीले चाहिँ त्यसलाई चटपटे अर्डर गरेर खाना लागेको अवस्था छ।
के हो, चम्चा भएनन्? चाबी घुमायो यसमा।
यति बेला हामी अर्खा र रजबारा जोड्ने झोलुङ्गे पुल हेरिसके पश्चात अर्खा केही अगाडि
औषध लगाएको मेरो कस्तो
यहाँ हाम्रो पैयूपाटा त्यसरी बाइचौर भन्ने गाउँ अवलोकन गर्नको लागि आइरहेका छौँ। यो पारिदेखि नै चाहिँ त्यो यो भेग बाइचौर, त्यसरी यो भेग पैयूपाटा भन्ने जस्तो जानकारी प्राप्त गरेछौँ। कतिको जानकारी सही प्राप्त गर्यो त्यो चाहिँ थाहा छैन ठ्याक्कै। यति बेला हामी यसरी अर्खाको गाउँमा छौँ। यति बेला गाउँको बारेमा जानकारी लिँदैछौँ।
लौ तपाईँ चाहिँ यहाँ माथि चाहिँ त्यो टावर हुने ठाउँमा जानुहोस् र यता हेर्नुहोस् त, तपाईँहरू छक्कै पर्नुहुन्छ कि यहाँ कस्तो बसेको गाउँ छ यहाँ।
ऊ टावर त्यहाँ माथि छ, त्यो अलिअलि देखियो।
माछा पालन अहिले छैन त्यहाँ खोलामा।
त्यो ट्राउट माछा पाल्ने कहाँ हो?
छैन, छैन,
यो चाहिँ खोलामा
ए
ऊ पोल्टीको हेर्नु। अनि
ट्रकलाई त ऊ त्यो बगे पानी चाहिन्छ।
बगेको।
बगे पानी चाहिन्छ।
म दुई तिनचोटि आएँ हेर्ने यहाँ।
कहिले?
पहिले मेरो म्याडम यहाँ पारी गौमुखी आइपुग्नु पढाउँथेँ नि, त्यही खनबहादुर दाई घर बस्थेँ।
ए।
अनि कहिले आउँदाखेरि यता
Excuse me.